फङ्सन सेन्टर चाहिँ यो नर्थ सोरमा एउटा फङ्सन सेन्टर आवश्यक पनि भइरहेको अनि एउटा ठ्याक्क ठाउँ पनि पायो। पहिलेदेखि नै हामीले नर्थ सोरमा नै एक दुईवटा अरू रेस्टुरेन्टहरू बिजनेसहरू पनि चलाएको, सबैजनाले हाम्रो खाना हाम्रो तारिफ पनि गरेको, यसमा एक्सपिरियन्स पनि भएको हुनाले यसमा खोलेको। यसमा यो चाहिँ नर्थ सोरमै ठुलो भनौँ, 400 जनासम्मको क्यापेसिटी भएको छ। यसमा चाहिँ बिहा व्रतबन्ध कर्पोरेट ऊहरूको लागि सबैको लागि छ। र सिडनीमै पहिलोचोटि भनौँ लाइभ दोहोरी बिहिबार बिहिबार लाइभ दोहोरीको लागि पनि हामीले ऊ गरेका छौँ। आउनु होला, आउनु इन्जोय गर्नुहोस् होइन। घरमा चाहिँ नेपालबाट आएको बाआमाहरू पनि घरमा अब बोरिङ भइरहेको हुन्छ हप्ता एक दिन जस्तो, त्यसो आएर इन्जोय गर्नु होला। आएर कुनै चाहिँ हाम्रो केही ऊहरू छ भने सुझाव सजेसन दिनु होला। Thank you, सबैजनालाई welcome भन्न चाहन्छु।
यस्तो दोहोरी साथ अहिलेसम्म मैले देखाएको थिएन, हेर्नु होइन। लाइभ जुन त्यो गाएको जुन प्रोफेसनल छ नि, they are really professional. I really like it. एकदम मन परेछ, एकदम राम्रो छ। फुडहरू A1, एकदम मन पर्यो, एकदम राम्रो छ फुड। यो फङ्सन सेन्टर चाहिँ मेरो साथीले खोल्या हो होइन। उसले चाहिँ जाउँ कि नजाउँ, नर्मली के भएको छ भने फङ्सन सेन्टर सबै साउथ र वेस्टमा छ क्या, नर्थमा चाहिँ एकदम कम छ होइन। यो कम्युनिटीको लागि राम्रो पनि हो क्या, किन जो पनि धेरै लङ ट्राभल गर्नु पऱ्यो नि त यताको, त्यसको लागि धेरै it's really nice, wonderful.
Okay, नमस्कार नमस्कार, म प्रेम सापकोटा। आज म चाहिँ नि ग्यालेक्सी फङ्सन सेन्टरमा छु। सबभन्दा पहिला त म चाहिँ नि तिनैजना पार्टनर हरि गिरीज्यू, उद्धव भट्टज्यू, विजयजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै अवसरमा 2081 सालमा जुन ग्यालेक्सी फङ्सन सेन्टर हाम्रो क्रोनेसमा खुलेको छ, यहाँमा चाहिँ नि मैले आज चाहिँ नि उद्घाटन सत्रमा आएर बोल्दै गर्दाखेरि यहाँको खानाहरूको परिकारहरू टेस्ट गर्दा र यहाँका सम्पूर्ण स्टाफहरूलाई चाहिँ नि निहालेर हेर्दाखेरि यहाँ अति उत्तम खालको खानाहरू र उत्तम सर्भिस र यहाँ चाहिँ नि सबभन्दा पनि मेन सिडनीको सेन्टरमा भएको हुँदाखेरि तपाईँहरू ग्यालेक्सी फङ्सन सेन्टरलाई जहिले पनि सम्झेर आएर आफ्ना पार्टीहरू, बर्थडे पार्टीहरू अथवा जे पार्टी फङ्सन गर्दाखेरि 300 जनासम्मको क्यापेसिटी भएको यस फङ्सन सेन्टरमा तपाईँलाई चाहिँ नि रिलायबल प्राइस सबै कुरोहरू मैले देखेँ र यहाँहरूले चाहिँ नि यहाँ आएर फङ्सन गर्दाखेरि उचित मूल्य, राम्रो खाना र स्वादिष्ट खाना र सम्पूर्णलाई एकदम घरको जस्तो मैत्रीपूर्ण व्यवहार चाहिँ पाउनुहुनेछ। र यसको लागि हजुरहरूलाई आइदिनु हुन विनम्र अनुरोध गर्दै पुनः म सम्पूर्ण नेपालीहरूलाई 2081 सालको शुभ मङ्गलमय कामना लिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई स्वागत छ। ग्यालेक्सी फङ्सन सेन्टर तपाईँको चाहिँ क्रोजनेस्ट न्यू साउथ वेल्समा लोकेट छ। It's very center from everywhere, like 20 minutes from airport, 25 minutes drive from Dee Why, from the west Parramatta 30 मिनट्समा आइन्छ, होन्सीबाट 25 मिनट्स, स्कोफिल्डबाट 40-45 मिनट्समा आइन्छ। It's located very center. So with this function center is a plenty parking. You got a Pacific Highway parking free at the 9, at the back in Nicholson Street मा फ्री पार्किङ छ। त्यसपछि council has got we got a 200 more parkings is available. We can fit up to 400 people in this venue. So we focusing more on more hygiene with the food service, and please come and enjoy.
खानाको कुरामा तपाईँको चाहिँ एकदम एक्सपिरियन्स सेफहरू हुनुहुन्छ, जसले 22-25 वर्ष युरोपमा, अस्ट्रेलियामा पकाउनु भएको छ। उहाँको खाना एकदम मिठो छ। दोस्रो कुरा तपाईँको चाहिँ हाइजिनमा we very focusing on hygiene, is fantastic. So please give us opportunity, come and enjoy. Thank you very much. अनि यसको लागि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो जगिया छ, तपाईँको योभन्दा माथिल्लो लेभलमा जगिया छ। It's a very good, आकाशमा छुने, आकाश छोएर जुन चाहिँ तपाईँको राम्रो कर्मकाण्ड गर्नको लागि सुइटेबल हाम्रो जगिया छ माथिपट्टि। We provide you free. अर्को कुरा कृष्ण मन्दिर नजिक छ, बिहे गर्ने, चट्ट नास्ता गर्ने, कृष्ण मन्दिरमा गएर भोजन के अरे दर्शन गर्ने। It's a fantastic location. Please come and enjoy, inquire us in our number. Thank you very much.
एकदमै रमाइलो लाग्यो है। यो ग्यालेक्सी फङ्सन सेन्टरलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि अल the best. अनि यो एकदम छुट्टै हिसाबले चाहिँ आज चाहिँ ओपनिङ गर्नुभएको थियो हाम्रो कला संस्कृति झल्काउने हिसाबले। अनि अब एभ्री विक चाहिँ यो माहौल चाहिँ ल्याउँदै हुनुहुन्छ अरे, त्यो भएर चाहिँ मलाई एकदम खुसी लाग्यो। अब हामीलाई चाहिँ नेपालकै दोहोरी साजको अनुभव चाहिँ हामीले अस्ट्रेलियामा गर्न पाउने भयो। त्यो भएर पनि मलाई एकदम रमाइलो लाग्छ। हाम्रो कला संस्कृति चाहिँ के भन्छ यहाँ अस्ट्रेलियामा चाहिँ देख्न पाउँदाखेरि। अनि thank you for invitation.
Galaxy function सेन्टरको यो ग्रान्ड ओपनिङमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु हाम्रो तिनजना होनहार दाजुहरू जो हरि गिरी, उद्धव भट्ट र विजय सिंहखडा, जो दाईहरू विगत लामो 30 वर्ष समयदेखि यो पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ र उहाँकै चिनजान, उहाँकै साथी सङ्गी, उहाँकै इष्टमित्रहरू तपाईँहरू सबैजना आजको उहाँहरूको यो भव्य कार्यक्रमको लागि सफल बनाउनको लागि तपाईँहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि हार्दिक हार्दिक आभार, धन्यवाद व्यक्त पनि गर्दछौँ। र मैले यसै बिचमा हाम्रो यो विदेशी भूमिमा, विदेशी माटोमा रहेर पनि विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित सामाजिक रूपमा सक्रिय व्यक्तित्वहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध रहेर सफल व्यक्तित्वहरू सबै यो सिडनीका विभिन्न कुना कुनाबाट पाल्नु भएको छ। फेरि पनि यहाँहरू सबैजना यो रमाइलो साझ समुद्घाटनको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। परदेशकै ठाउँमा भए पनि आफ्नो नेपालीपनलाई जोगाउँदै, कला संस्कृतिलाई प्रवर्धन गर्दै अनि आफ्नो चन्द्र सूर्य झन्डा, त्यो अङ्कित झन्डालाई सधैँभरि शिरमा राखेर विश्वभर छरिएर रहेका नेपालीहरू अगाडि बढिरहेका छौँ। त्यस्तै हामी अस्ट्रेलियामा रहेका नेपालीहरू पनि आफ्ना आफ्ना पेसा व्यवसाय र विभिन्न सामाजिक क्षेत्रमा त्यसरी नै अगाडि बढिरहेका छौँ। र आज एउटा सुवर्ण अवसर मिलेको छ, एउटा जमघा भेटको लागि यो अद्भुत मौका मिलेको छ। र विभिन्न नेपाली उत्सवहरू, विभिन्न चाडपर्वहरू अथवा तपाईँका विभिन्न फङ्सनहरू यदि छन् भने बिहा, व्रतबन्ध, बार्षिनी, बर्थडे पार्टी लगायत तपाईँ जुनसुकै पनि पार्टीको लागि मिल्सेली बेललाई सम्झन सक्नुहुन्छ। साथसाथै तपाईँलाई कोरियोग्राफर हायरिङ, तपाईँलाई आर्टिस्टहरू, होस्टदेखि लिएर विभिन्न यो फङ्सन।
हाम्रो पहिलो प्रयास सिड्नीमा लाइभ लोक दोहोरी अनि सबै कुरा खाना, अब एकदम फ्यामिली इन्भाइरोमेन्ट, हजुरहरूलाई एकदम सन्तुष्टको साथ खाना यहाँ राम्रो र फ्यामिली वातावरण सिड्नीमा हामीले प्रयास गर्दैछौँ। यसको लागि हजुरलाई अल the time welcome है। हस्, धन्यवाद।
सबै इन्भाइरोमेन्ट पनि राम्रो, डेकोरेसन पनि राम्रो, खाना नि मिठो छ, सबै राम्रो छ।
सबै राम्रो छ, डेकोरेसनदेखि लिएर सबै फन एन्टरटेनमेन्ट सबै छ यता। ड्रिङ्क्सहरू छ, यमी फुड छ, and then obviously I'm having a lot of fun. त्यही हो।
अब बिस्तारै नयाँ वर्ष हिजो मात्रै सुरु भएको छ, हामीमा त्यो उत्साह उमङ्ग अझै पनि बाँकी छ। अब हामी पनि बिस्तारै बिस्तारै नाच्नुपर्छ, हुन्छ कि हुँदैन हजुर? त्यसैले हामी सबै नेपालीको रगत रगतमा नेपाली लोकगीत सङ्गीत छ, त्यसैले पक्कै पनि हजुरहरू पनि नाचेर रमाइलो गर्नुहुनेछ भन्ने हामीले भरपुर विश्वास गरेका छौँ। अब ढिला नगरिकन अब हामी सिधै लाइभ दोहोरीतिर प्रवेश गर्न चाहन्छौँ। हजुरहरू पनि बिस्तारै बिस्तारै अब पक्कै पनि भोकाएर आउनुभएको थियो, अन्त्य हामीले लिइसकेका छौँ, पेट पनि बिस्तारै अब हाम्रो भोक पनि हराइसकेको छ। त्यसैले अब हामी सुरु गर्छौँ माली गाईलाई बाटेको दाम्लो बोलको गीतमा दोहोरी सुरु गर्छौँ। गायक राज खड्का र गायिका पूजा न्यौपानेको आवाजमा सुरु गर्छौँ माली गाईलाई बाटेको दाम्लो बोलको गीतबाट।
भइरहेछ। माहौल एकदम राम्रो छ। यो ब्रिज पारी यो एउटा फङ्सन सेन्टरले हाम्रो नर्थको सबै मान्छेहरूलाई यहाँ अट्र्याक्ट गर्छ भन्ने कुरामा म एकदमै एकदमै विश्वसनीय छु र आगामी दिनहरूमा हाम्रो क्लब हर्न्सबी नर्थलाई यो फङ्सन सेन्टरसँग एउटा पार्टनरसिपमा अगाडि बढ्ने र आगामी दिनमा सुनौला दिनहरू मैले देखिसकेको छु र हामी यसको लागि आज साँझको लागि एकदम धेरै धेरै खुसी छौँ। Thank you.
ए छेउकै केटी फिक्स भयो मलाई, तालु दाइले हेर्या छन् तिमीलाई, सल्लाह कहिले सल्लाह कहिले सानो निन्द्रामा बिउतायो तिम्रो रूपैले। यति धेरै छन्, कसले चाहिँ हेर्छ? अब अप्सन त धेरै छ भन्नुभयो होइन, ठिक छ। ए बोल्या हो कि निगार रक्सी खाइ, कसले हेर्छ दुई बेते आइमाईलाई, सल्लाह कहिले सल्लाह कहिले सानो निन्द्रामा बिउतायो तिम्रो रूपैले, निगार रक्सी खाइ कसले हेर्छ दुई बेते आइमाईलाई, सल्लाह कहिले सल्लाह कहिले सानो निन्द्रामा बिउतायो तिम्रो रूपैले। सल्लाह कहिले सानो निन्द्रामा बिउतायो तिम्रो रूपैले। दाइलाई है, उफ्रेर नाच्ने दाइलाई क्वेसन आयो है। ए खान्छौ खान्नौ बदाम र काजु, घरमा बुढी छ छैन ए दाजु, सल्लाह कहिले सल्लाह कहिले सानो निन्द्रामा बिउतायो तिम्रो रूपैले।
आजको यस कार्यक्रम धेरै रमाइलो लाग्यो मलाई। हरि दाई, उद्धवजी र हाम्रो सिल्वाजीलाई धेरै धेरै बधाई छ। Good luck, all the best business भन्न चाहन्छु। Thank you very much.
आदरणीय दाजु झलक सङ्गीतमले अलिकति दुई शब्द राख्नुको लागि यतिखेर मञ्चमा चाहिरहनु भएको छ।
यो नेपाली माहौल अस्ट्रेलियामा देख्न पाउँदा अत्यन्तै खुसी लाग्यो। मैले 25 वर्ष नेपाली साङ्गीतिक क्षेत्रमा काम गरेर अहिले म पनि यहाँहरूको सामान्य उपस्थित भएको छु। यो भाग्यमानी खानुपर्छ। सर्वप्रथम यहाँ आउने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बा आमा, साथीभाइ, साना बच्चा बच्ची सबैलाई मेरो तर्फबाट नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यहाँको सम्पूर्णको सुखमय जिन्दगीको कामना गर्न चाहन्छु। निकै रमाइलो माहौल। म अघि आउँदा छिर्दा बित्तिकै पुरै प्याक थियो, हामी बस्न ठाउँ नपाएर तल फेरि फर्कियौँ। यो अत्यन्तै सुखद क्षण हो, यो अत्यन्तै रमाइलो पल हो हामी नेपालीहरूको लागि। एउटा प्रदेशमा भएर पनि यति धेरै नेपालीहरू जमघट भएर हाम्रो नेपाली कला, सङ्गीत, संस्कृतिका लागि यसरी जमघट हुन पाउनु अत्यन्तै खुसीको कुरा हो। ग्यालेक्सी फङ्सन सेन्टर खोलेर यति धेरै नेपालीहरूलाई जम्मा गरेर यहाँ एउटा माहौल क्रिएट गर्नुहुने यहाँका लगानीकर्ता मैले चिन्दिनँ, बिस्तारै चिनजान गरौँला। यहाँका लगानीकर्तालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँप्रति सम्मान गर्न चाहन्छु। गीत सङ्गीत गाउँदै गरौँला, बोल्दै गरौँला। अहिले भने गीत सङ्गीतबाट जाउँला होइन, यहाँहरूले सुन्नुभएको होला पछिल्लो समयमा कति राम्रो कमाइको छोरो बाटो क्या हो मायाको डोरो, ए कति राम्रो ए कमाइको छोरो बाटो क्या हो मायाको डोरो। खास गरी म सर्जक हुँ होइन, अब भेटघाट भएको बेलामा माइक पाएको बेला मैले आफूले आफूलाई पनि चिनाउन सकिनँ भने त्यो पनि मजा आउन। अब एक जमाना थियो मैले गाउने गीतहरू जस्तै तिमी राजी हो भने त ज्यानकै बाजी भो, तर होइन छैन नभन्नु चोखो माया छ। तिमी राजी हो भने त ज्यानकै बाजी भो, तर होइन छैन नभन्नु चोखो माया छ, तर होइन छैन नभन्नु चोखो माया छ।
छेउमा बस्ने कालीले खुब हेरी मनी लट्ठैदै उसैको रूप हेरी कालीले खुब हेरी मनी लट्ठैदै उसैको रूप हेरी कालीले खुब हेरी मनी लट्ठैदै उसैको रूप हेरी उसैको रूप हेरी।
नमस्कार सबैजनालाई। हजुरहरू पनि आफ्नो फङ्सन के गर्नु छ भने हाम्रो ग्यालेक्सी फङ्सनलाई सम्झिनु होला। As you can see, it's a very, very big and very beautiful, and there's going to be a lot of songs and music and dance. So please follow us on the YouTube and Instagram as well. Thank you so much.
मेरी वाली लजाकी हो केर आएकी रहेछिन् दाइ।
प्रधान अध्यक्ष गोर्खा रेफ्युजी कम्युनिटी सिडनी अस्ट्रेलिया। सर्वप्रथम त हाम्रो ग्यालेक्सी फङ्सन सेन्टर यहाँ क्रोजनेस्टमा आज ओपनिङ सेरेमनीमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ हाम्रो अब चिर परिचित उद्धवजीहरूले खोल्नु भएको छ। नर्थ सोरको सायद यो पहिलो एउटा फङ्सन सेन्टर हो, नेपाली फङ्सन सेन्टर। हामी आयौँ, आज खाना पनि खायौँ, एकदम मिठो खाना खुवाउनु भयो। यहाँ अब नाचगान भइरहेको छ, रमाइलो माहौलै रमाइलो छ। उहाँहरूको सिटिङ क्यापेसिटी पनि 400 प्लस रहेछ। त्यही भएर तपाईँहरूको कुनै अब बिहा व्रतबन्ध अथवा कुनै ओकेजन छ भने ग्यालेक्सी फङ्सन सेन्टरलाई चाहिँ सम्झिनु होला। धन्यवाद।
निरन्तर रूपमा यस्तै प्रस्तुतिहरू राखेर अगाडि बढ्नेछौँ। अनि म एउटा तपाईँलाई जानकारी गराइहाल्छु है, यो बिचमा हामी अस्ट्रेलियामा छौँ, परदेशमा छौँ। अब यदि तपाईँहरू पनि मै जस्तो सिङ्गल हुनुहुन्छ र छिट्टै विवाह बन्धनमा बाँधिने सोचमा हुनुहुन्छ भने तपाईँको ग्रान्ड पार्टी पनि यही ग्यालेक्सी फङ्सन सेन्टरमा हुनसक्छ। त्यति मात्र होइन, हाम्रो हिन्दू परम्परा अनुसार के भनाइ छ भने यज्ञ गाडेर सात फेरो चाहिँ भुइँ डढाएर चाहिँ आकाशको मुनि नै हामीले चाहिँ विवाह गर्नुपर्छ भन्ने एउटा भनाइ प्रचलन छ। त्यस्तै अन्य फङ्सन सेन्टर र ग्यालेक्सी फङ्सन सेन्टरको फरक के हो भने यदि तपाईँले भुइँ डढाएर यदि आकाश मुनि तपाईँले यज्ञ गाडेर बिहे गर्न खोज्नुभयो भने त्यो अरू कुनै फङ्सन सेन्टरमा सम्भव छैन। तर ग्यालेक्सी फङ्सन सेन्टरमा यो आकाश मुनि, मतलब यो जुन रुफमाथि रुफटप जुन आकाश छर्लङ्गै देखिन्छ, त्यहाँ विवाह मण्डप पनि तयारी हुँदैछ। यो जानकारी पनि गराउँदै यदि तपाईँ पनि म जस्तै सिङ्गल हुनुहुन्छ, छिट्टै मिङ्गल हुन खोज्दै हुनुहुन्छ भने कृपया तपाईँले फेरि पनि हाम्रो यो दाईहरूको ग्यालेक्सी फङ्सन सेन्टरलाई पक्कै पनि सम्झनुहुनेछ।
ल हामी है यो सिडनीको बसाइ 22-23 वर्षको बसाइ भयो। यति समय बस्दाखेरि पनि बिस्तारै हुँदै जाँदाखेरि अब त्यो नेपालको भाइब होइन, नेपालमा अब हामी फ्यामिली सबै सँगै छौँ जस्तो छ, दाजुभाइ साथमा हुनुहुन्छ जस्तो छ। अनि नेपालको त्यो जुन हाम्रो एउटा कल्चरल जुन प्रोग्रामहरू त्यो हामीले यस्तो ठाउँमा भेट्दाखेरि चाहिँ हामी यो ग्यालेक्सी टिमलाई चाहिँ एकदमै thank you very much भन्न चाहन्छौँ होइन। यस्तो प्रोग्राम चाहिँ भइरहोस्, हामीले सधैँ इन्जोय गरिरहन पाऊँ होइन।
अनि यो function सेन्टरको उत्तरोत्तर प्रगतिको धेरै धेरै शुभकामना।
Thank you for
अनि अझै फल्दै फुल्दै जाओस्, धेरै अर्डरहरू आओस्, हामी धेरै
say best of luck.
मलाई यो नाचेको गलमन्डी यो दोहोरी गाएको अनि ठाउँ खाना मन पर्यो।
त्यही भएर आज यहाँहरू समक्ष नचाउनका लागि टाढैबाट हजुरको डोटीको माया गरेर
त्यो माथि अनि पिउने नि छ नि, अलिअलि बार पनि छ। हामी नेपालीले हुने ठाउँ छ यो।
आइपुगेका छौँ। यहाँहरू होइन।
बसेर एउटा नेपाली भाइबको अनुसार बस्न पाइएछ, धेरै रमाइलो लागिरहेछ। हाम्रो दाई जो हरि दाई, उहाँ दाईहरू सबैजनाले जसले स्टार्ट गर्नुभयो उहाँहरूलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट होइन। राम्रो होस्, फलोस् फुलोस्, त्यही नै छ मेरो लागि शुभकामना दाई। Thank you very much.
म त होइन मायाको सदस्य, तिमीलाई सुहाउँछ किनारे नदर्छे गलबन्दी गलबन्दी जाति हो तिमीलाई भनेर।
एकदम राम्रो छ। यो चाहिँ अब नर्थमा होइन पहिलो फङ्सन सेन्टर हो। हामीलाई चाहिँ अब जहिले पनि कोग्रा रगरेल जानु पर्थ्यो, त्यो चाहिँ अब हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। र अब म चाहिँ अब यो एसके चौतारी नेपाली समाजको तर्फबाट उद्धवजी लगायत टिमहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र उहाँहरूलाई चाहिँ सक्सेस, एकदम फुल सक्सेस होस् भन्न चाहन्छु।
कहाँदेखि आउनुभयो? छोरी आएको छैन, भयो भने दिनुहुन्थ्यो, भयो भने ए झिल्के छिटो यही जोडा गीत गाउँदै आएसी छोरी निम्ति यतिको पाएसी। झिल्के छिटो यही जोडा गीत गाउँदै आएसी छोरी निम्ति यतिको पाएसी। सेतो घोडा यही जोडा
एकदमै रमाइलो भइरहेछ। लाइक फर्स्ट एक्सपिरियन्स यस्तो दोहोरी साँझ आएर, लाइक फर्स्ट टाइम आएको हो सिड्नीमा। Like really good food, really good environment, एकदमै रमाइलो, लाइक 10/10।
सर्वप्रथम त यो ग्यालेक्सी फङ्सन सेन्टर क्रसर्सको खुलेकोमा यहाँ सम्पूर्णलाई बधाई दिन चाहन्छु। अनि नर्थ सोरमा हामीलाई यस्तो फङ्सन सेन्टर चाहिएको थियो। त्यसैले नर्थ सोरमा फङ्सन सेन्टर हुँदै गर्दा यो एरियाको नेपालीहरूलाई त सहयोग पुगेको छ नै, त्यो बाहेक पनि यसले के गरेको छ भने विभिन्न ठाउँहरूमा यस्तो फङ्सन सेन्टर खुल्दै गर्दा नेपाली डायस्पोरा कतिको बढेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुन आउँछ। र आजको यो ओपनिङ सेरेमनीमा धेरैजनालाई भेट्न पाइयो, नेटवर्किङ भयो, मिठो खाना, राम्रो सेटअप होइन, एउटा प्रोफेसनल ट्रिटमेन्ट, अझ ब्याकग्राउन्डको म्युजिक एकदमै नेपाली लोक छ भाषाहरू हामीले सुन्न पाइरहेका छौँ, लोक भाकाहरू, त्यसले झन् छुट्टै माहौल खडा गरेको छ। त्यसैले म एकदमै खुसी छु र सम्पूर्ण यसका जो ओनरहरू हुनुहुन्छ उहाँहरूलाई आउँदो दिनहरूमा बिजनेस व्यापार फलोस् फुलोस् र यो नेपाली नयाँ वर्ष पनि भएको हुनाले विक्रम सम्वत 2081 को हार्दिक मङ्गलमय शुभकामना।
एकदम मिल्ने मित्र विजयजी र साबीले आउनुभएको नयाँ बिजनेसको लागि धेरै धेरै बधाई। आजको यो इन्भाइरोमेन्ट, दोहोरी सबैजना एकदम रमाइलो लाग्यो, फुड पनि मिठो लाग्यो, बच्चाहरू खेल्न मिल्ने, माथि बिहा गर्न लाग्ने, गर्न मिल्ने ठुलो एरिया रहेछ, रमाइलो रहेछ, रमाइलो लाग्यो। Thank you for inviting us.
Hello, thank you for invitation. Galaxy function सेन्टरमा आएर धेरै रमाइलो लाग्यो। ठाउँ ठुलो रहेछ, खाना मिठो रहेछ, त्यसमाथि झन् एभ्री थर्सडे बेलुका दोहोरी साँझ भनेपछि झनै राम्रो लाग्यो। आफ्नो परिवारहरूलाई लिएर थर्सडे बेलुका आउनुभयो भने पनि रमाइलो हुन्छ। आफ्नो फ्यामिली फङ्सनहरूको लागि पनि प्रशस्त ठाउँ रहेछ होइन, धेरै मान्छे अटाउन मिल्ने, अब थोरै मान्छेको लागि पनि व्यवस्था गर्न मिल्ने ठाउँ रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आइदिनु होला, रमाइलो गरिदिनु होला। तपाईँहरू आएर पछुताउनु हुने छैन, धेरै राम्रो छ ठाउँ, खाना पनि मिठो छ। Thank you.
Galaxy function centre क्रोजनेसमा खोल्नुभएको हाम्रो उद्धव सर लगायत सम्पूर्ण टिमलाई पहिलो कुरा धन्यवाद छ। हाम्रो नर्थ सोरमा अलिकति अभावै थियो यस्तो फङ्सन सेन्टरको, जुन सुरुवात भएको छ। त्यसले गर्दा हाम्रो नेपाली कम्युनिटी हन्सबीदेखि लिएर नर्थ सोर क्रोजनेस क्यासवुडदेखि लगाएर हाम्रो फुलवारी नर्थ सोर कम्युनिटीलाई चाहिँ यसले अलिकति फोकस गर्छ होला। भोलिको दिन फङ्सन सेन्टर पार्टी लगायत वैवाहिक प्रोग्राम पनि यो एकदम ठुलो भेन्यू लाग्यो मलाई। यसले गर्दा चाहिँ एउटा ठुलो मासलाई पनि यसले कभर गर्छ होला। आज आएर मैले एकदमै मनोरञ्जन गरेँ। भोलिको दिनमा कसैले पार्टी फङ्सन गर्नलाई यो ठाउँमा सम्झाउनु म चाहिँ पर्सनली म नै भोलि केही गर्नु म पनि गर्नेछु, लगायत मेरा साथीभाइहरूलाई पनि मैले चाहिँ त्यो सोचेको छु गर्नलाई। उद्धव सरलाई फेरि पनि धन्यवाद, यो त बधाई पनि छ, यसको बढोस् फलोस् फुलोस् उन्नतिको कामना पनि गर्दछु। तर खानेकुरादेखि लिएर एकदम राम्रो। हाम्रो नेपालीले यो कम्युनिटीमा अहिले नर्थमा जुन गरिराख्नु भएको छ त्यसलाई अलिक बढाउँदै लानु होला, जो कि हाम्रो नर्थको मान्छेले भोलि पुल कटेर उता हुने त उता भइरहेछ, यता हुनेलाई पनि यतै पुल कट्नु नपरोस्। यसरी हाम्रो नेपाली कम्युनिटी बढ्दो समय बढिरहेछ। त्यही भएर चाहिँ सबैलाई एकचोटि आएर ग्यालेक्सीमा आएर फङ्सन एकचोटि गरिदिनुहोस्। हाम्रो नेपाली प्रडक्टलाई, हाम्रो नेपालीले गर्नुभएकोलाई प्रोत्साहन गरिदिएर यसलाई चाहिँ प्रमोसन गरिदिनु होला। सबैले फुलबारी जानुभन्दा फुलवारी नै बसेर वारीका मान्छेले पनि यसलाई प्रबन्धन गरिदिनु होला। धन्यवाद।